नमस्कार दाजु।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
धनमान श्रेष्ठ सरसँग छौँ हामी आज। हजुरको बारेमा थोरै परिचय दिनुहोस् न।
म अहिलेभन्दा ८६ वर्ष अगाडि भक्तपुरमा जन्मेको। मेरो चाहिँ जन्मस्थान दत्तात्रेय मन्दिरको छेउमा मेरो घर थियो, पुरानो घर पहिले त्यहाँ थियो। त्यहाँ मेरो बाल्यकाल त्यति जाने सुखद भएको जस्तो लागेन। हुन त त्यस बेलाको कुरा हो है। मेरो हामी दाजुभाइहरू चाहिँ ६-७ जना थियौँ। त्यस उसले चाहिँ त्यति सुखद भएको जस्तो अनुभव भएन। खैर जे होस्, त्यसो भए तापनि पढाइ चाहिँ अब त्यस बेला ८६ वर्ष अगाडि, ८० ८५ वर्ष अगाडिमा चाहिँ हाम्रो श्रीपद्म हाई स्कुल अहिले पनि छ श्रीपद्म हाई स्कुल, अहिले त कलेज पनि हो, त्यहाँ पढेको थिएँ। त्यहाँ चाहिँ मैले पढेर त्यहीँबाट एसएलसी गरेको थिएँ। २०१२ सालमा एसएलसी पास गरेको, २०१२ साल। त्यस बेला भक्तपुरमा चाहिँ दुईवटा हाई स्कुल थियो, एउटा श्रीपद्म हाई स्कुल जहाँ मैले पढेको थिएँ र अर्को विद्यार्थी निकेतन हाई स्कुल, अहिले पनि छ, दुवै स्कुलहरू छ त्यहाँ। अनि त्यस बेला चाहिँ मलाई चाहिँ पढ्दाखेरि बडा एउटा कस्तो अप्ठ्यारो भयो क्या। अप्ठ्यारो कस्तो भयो भने अब एसएलसी टेस्ट पास गऱ्यौँ हामीले। त्यस बेला एसएलसी त अहिलेको जस्तै चाहिँ के के यो भन्दैन, त्यस बेला एसएलसी नै भन्थ्यो। एसएलसी जाँच दिनु बनायो। अब त्यस बेला एसएलसीको जाँच दिनलाई एसएलसी जाँचमा एपियर हुनको लागि त्यहाँ चाहिँ क्लास टेस्ट हुनुपर्ने, त्यो चाहिँ हामीले पास गऱ्यौँ। अनि एसएलसी जाँच दिनको लागि हामी चाहिँ फिजिबल भयौँ। तर हामीलाई चाहिँ त्यो एसएलसी अब त हामीले एसएलसी जाँच दिन पाउने भयौँ भनेर खुसी लाग्नुपर्ने, तर ठिक उल्टो हामीले चाहिँ कस्तो कस्तो भने अप्ठ्यारो, अलि असहज भयो। कारण के थियो भने त्यस बेला चाहिँ भक्तपुरमा एसएलसी जाँच दिने सेन्टर थिएन, काठमाडौँमा गएर दिनुपर्ने है। १२ साल भनेपछि अहिले ८१ झन्डै झन्डै ६०, झन्डै झन्डै ६०-७० वर्ष नै अगाडिको कुरा। अब त्यस बेला काठमाडौँमा गएर जाँच दिन जानुपर्ने, हामी भर्खर १३, १४, १५ वर्ष थिँदा, अधार थिँदा कसरी जाने कसरी आउने, काठमाडौँमा आफ्नो कोही थिएन, कस कहाँ बस्ने। अहिले अचेल जस्तै होटेलको व्यवस्था पनि थिएन, होटेलै भए पनि पैसा तिर्न सक्ने अवस्था थिएन होइन। साह्रै अप्ठ्यारो भएर अनि हामी साथीभाइको अब के गर्ने त भने, के गर्ने अब कसरी, सबैजना रिसाएर भने कि के भने, के गर्ने के गर्ने, म उसलाई सोध्छु, साथीलाई सोध्छु, ए अब जाँच दिन जानुपर्ने, कसरी जाने, के गर्ने के गर्ने के गर्ने भन्छ। अरूले मसँग सोध्छ, ए धनमान अब यसरी जाँच दिन कसरी जाने हामी काठमाडौँमा, कसरी जाने कसरी जाने भनेर। त हाम्रो सौभाग्यवश के कस्तो भयो भने त्यो हाम्रो त्यस बेलाको सरहरूले भक्तपुर सेन्टरमा, भक्तपुरमा पनि एसएलसी जाँचको सेन्टर खोल्ने उसमा चाहिँ लागिराख्नु भएको थियो। त्यस बेला जाँच सेन्टर खोल्नको लागि एउटा चाहिँ क्लज के थियो भन्नुहुन्छ भने कमसेकम त्यो सेन्टरमा चाहिँ २५ जना विद्यार्थीहरू हुनुपर्ने, एसएलसी जाँच दिनुपर्ने। त्यस बेला चाहिँ श्रीपद्म हाई स्कुल म पढेको स्कुलमा र विद्यार्थी निकेतन हाई स्कुलमा गएर २५ जना थिएन, २२-२३ जना मात्रै थियो। अनि उहाँहरूले पहिले नै त्यो बुझेर कस्तो राम्रो काम गर्नुभएछ भने काठमाडौँमा बसेर भक्तपुरका विद्यार्थीहरू काठमाडौँमा बसेर पढिरहने, उनीहरू चाहिँ दुई तिनजनाले यहाँ भक्तपुर सेन्टरबाट जाँच दिने भनेर फारम भर्न लगाएको छ। अनि गरेर बल्ल बल्ल २५ जना भयो। २५ जना भएपछि अनि त्यहाँ यहाँ सेन्टर खोल्यो, हामीलाई पनि एकदम सहज भयो है। अनि त्यस बेलादेखि एसएलसी सेन्टर अहिलेसम्म हुनेछ। अनि त्यस बेला चाहिँ जम्मा हामी २५ जना थियौँ, यहाँको चाहिँ २२-२३ जना, काठमाडौँबाट आएको दुई तिनजना गरेर २५ जना थियौँ। त्यसमध्ये १२-१३ जना पास भयो, त्यसमध्ये एकजना म पनि परेँ। त्यस बेलाको एउटा अप्ठ्यारो परेको कुरा सुनाएको। अनि एसएलसी त पास भयो, फेरि कलेज छैन यहाँ, समस्या अर्को पर्यो, के गर्ने कसो गर्ने भन्ने। अब पढ्नै परेपछि अब काठमाडौँमा गएर पढ्ने भन्ने चाहिँ ऊ गरेँ, काठमाडौँमा गएर पढेँ। काठमाडौँमा पनि त्यस बेला दुईवटा कलेज थियो, यो प्राइभेट पनि छँदै थिएन, अनि त्रिचन्द्र कलेज र अहिलेको ताहाचल क्याम्पस, के महेन्द्र रत्न के भन्छ है नाम त मलाई ताहाचल क्याम्पस भन्छ, त्यहाँ चाहिँ त्यो एउटा दरबार कलेज थियो। म चाहिँ दरबार कलेजमा पढेँ। अनि दरबार कलेजमा चाहिँ पढ्न गएँ। अनि त्यसपछि त्यहाँ पढ्दा पढ्दै एक डेढ वर्ष जति पढेँ, पास त गर्नु पाइनँ मैले।
एक डेढ वर्ष पढिसकेपछि एउटा कुरा के सुन्नमा आयो भनेदेखि अहिले नेपालमा अथवा काठमाडौँमा त्यो हेल्थ एसिस्टेन्टहरू तयार पार्दैछन्, ट्रेनिङ दिँदैछन् भन्ने सुने। हेल्थ एसिस्टेन्ट भनेपछि स्वास्थ्य सम्बन्धी। अनि त्यसको साथसाथै के पनि सुने भने कि यहाँ अहिले हेल्थ एसिस्टेन्टलाई 2 वर्ष तालिम दिने, 2 वर्षपछि हेल्थ एसिस्टेन्टहरू पास गराउने, पास गर्छ, गइसकेपछि पास भइसकेपछि 2-3 वर्ष गाउँमा गएर हेल्थ सेन्टर खोल्ने, त्यहाँ चाहिँ 2-3 वर्ष काम गर्ने, त्यसपछि फेरि यहाँ बोलाएर 1-1.5 वर्ष फेरि तालिम दिने, फेरि त्यसपछि गाउँमा उ गर्ने। त्यसरी गर्दाखेरि फिल्डमा पनि काम गराउने, पढाइ पनि उ गर्ने गरेर 5-6 वर्ष लगाएर जाने डाक्टर, एमबिबिएस डाक्टरको उ गर्ने भन्ने चाहिँ हल्ला चल्यो। अनि मलाई विश्वास पनि के लाग्यो भनेदेखि हाम्रो नेपाल गभर्मेन्टले मात्रै चलाएको भएदेखि त अलिकति शङ्कै हुन्थ्यो। त्यो डब्लुएचओले चलाउने, विश्व स्वास्थ्य सङ्गठनले। त्यसको लागि विश्व स्वास्थ्य सङ्गठनबाट दुई तिनजना टेक्निसियन डाक्टरहरू र यहाँको चाहिँ दुई चारजना डाक्टरहरू मिलेर खोल्यो। अनि हेल्थ एसिस्टेन्ट पास गरेँ, 2 वर्ष पढेर हेल्थ एसिस्टेन्ट पास गरेँ। त्यसपछि म चाहिँ हेल्थ एसिस्टेन्ट भएर गाउँमा गएँ। अनि
हजुर हजुर। त्यसपछि अनि गाउँमा दुई कुन ठाउँ काम गर्नुभयो त्यो बेला?
म रामेछापको साँगुटार बजारमा, रामेछाप साँगुटार सबभन्दा पहिला गएको म त्यहीँ हो।
ओहो,
अनि त्यहाँ हुँदाखेरि मैले चाहिँ धेरै अनुभव गर्नु पाएँ है, अनुभव गर्नु पाएँ। त्यहाँ चाहिँ कस्तो राम्रो ठाउँ रहेछ भनेदेखि अब हुन त त्यस बेला चाहिँ अहिलेको जस्तो मोटर चल्ने ऊ पनि थिएन। पहिले केही वर्ष अगाडिसम्म त मन्थलीसम्म प्लेन चल्थ्यो, अहिले त त्यो पनि सायद चाहिँ छैन होला, के भयो त्यो त राम्रो ठाउँ त्यस बेला प्लेनको पनि ऊ भएन। अनि यहीँबाट भक्तपुरबाट घरबाट 5 दिन र एक बिहान लगाएर चाहिँ साँगुटार पुगेको। त्यस बेला हिँडाइ त मलाई बडा मजा लाग्यो। रोसी खोला तर्नुपर्ने है, 5-6 ठाउँमा रोसी खोला तर्नुपर्ने, रोसी खोला तर्ने बेला भयो कि ठाउँमा पुगेपछि जुत्ता मोजा फुकाल्यो, बोक्यो, क्रस गर्यो, फेरि पारी गएर लगायो, फेरि एकछिनपछि फेरि अन्त क्रस गर्नुपर्ने हुन्छ। त्यसरी गरेर 5-6 घन्टा 5-6 ठाउँमा झन् क्रस खोला तर्नुपर्ने हुन्थ्यो। र अलिक सुनकोशी तामाकोशीमा त डुङ्गा चल्थ्यो, त्यहाँ त त्यति प्रब्लम भएन। अनि त्यहाँ राम्रै मैले साँगुटारमा जाँदाखेरि मलाई चाहिँ धेरै अनुभव भयो। वास्तवमा भन्ने हो भनेदेखि म धनमान श्रेष्ठबाट कथाकार अथवा साहित्यकार धनमान श्रेष्ठमा चाहिँ रूपान्तरण गर्नेमा त्यो साँगुटार बजारको धेरै हात छ, धेरै हात छ। म अहिले जहाँ पनि अहिले पनि भनिरहेको छु, पहिले पनि भनेको थिएँ। मैले यो किताब विभिन्न बेला मौकामा ठाउँ ठाउँमा कुराकानी गर्ने बेलामा पनि भन्थेँ, इभन मेरो यो किताबमा पनि लेखेको छु। सायद त्यस म साँगुटार बजारमा नभइकन अन्त भएको भएदेखि म सायद धनमान श्रेष्ठको धनमान श्रेष्ठै मात्र हुन्थ्यो होला। तर अहिले त कथा सब धेरैले भन्छन् मलाई कथाकार भनेर, त्यसकारण कथाकार धनमान श्रेष्ठमा रूपान्तरण पनि भएँ। त्यो साँगुटार बजार त्यहाँ कस्तो राम्रो सिस्टम रहेछ भने त्यहाँ हिमगङ्गा पुस्तकालय एउटा खुलेको रहेछ। म जानुभन्दा 5-7 वर्ष अगाडिदेखि नै खुलेको रहेछ। त्यहाँ जाने किताबहरू पनि अब त्यो पहाडमा धेरै त थिएन, तैपनि साहित्य पनि ठिक्कको थियो। त्यो किताब कलेक्सन गर्ने तरिका पनि बडा बडा राम्रो राम्रो लाग्यो। त्यो त्यहाँ चाहिँ साहुहरू बजार हो त्यो, साहुहरू काठमाडौँमा सामान लिन आउने, कोही कोही 5-6 महिना 1-2 वर्षमा आइरहन्छ। आउँदाखेरि नयाँ नयाँ किताबहरू जति प्रकाशित भएको छ काठमाडौँमा खोजी खोजी किनेर ल्याएर लाइब्रेरीमा हालिदिने। अनि त्यसपछि त्यति मात्र होइन, फेरि यहाँ काठमाडौँमा नपाउने चिजहरू तराई उता जनकपुर विराटनगरबाट कहाँ कहाँबाट ल्याउनु पर्ने अथवा इन्डियैबाट ल्याउनु पर्ने। अनि उता पनि जान्थ्यो। उता जाँदाखेरि पनि नयाँ नयाँ किताबहरू आएको छ भने किताबहरू ल्याएर त्यहाँ राखिदिन्थे। अनि त्यहाँ एउटा अनुभव मलाई के भयो भन्दाखेरि त्यहाँ नेपाली किताबभन्दा इन्डियन किताबहरू, हिन्दी किताबहरू भनौँ न, धेरै रहेछ। कारण के थियो भने त्यस बेला चाहिँ अब 70 वर्ष अगाडिको कुरा भनौँ न, होइन, 60-70 वर्ष अगाडि काठमाडौँमा वर्षमा कतिवटा नै किताब निस्कन्थ्यो होला। पत्र पत्रिकाको नाममा भन्ने हो भने 2-4वटा 5-6वटा थियो होला, होइन। गोर्खापत्र त थियो, अरू पनि एक दुईवटा थियो त्यस्तो किताब त्यो। अनि त्यही आधारमा त्यस्तै अनुसार किताब पनि थोरै पब्लिकेसन हुन्थ्यो होला। अनि थोरै किताबहरू किनेर ल्याउँथे। तर तराईबाट, मधेसबाट, विराटनगर, वीरगन्ज, जनकपुर जाँदाखेरि त्यहाँबाट धेरै किताबहरू किनेर ल्याउँथे। तर प्रायः सबै हिन्दीमा हुन्थ्यो।
हजुर हजुर।
अनि त्यहाँ अब मैले अघि पनि सुरुमा पनि भने म चाहिँ डाक्टर हुने इच्छामा अब त्यो अघि सायद सुने। अनि त्यस बेला चाहिँ हामीलाई के लागेको थियो भने त्यो 2 वर्ष यहाँ तालिम गर्ने, उता पठाउने 1-2 वर्ष, फेरि बोलाउने 1-2 वर्ष। किनभने बियर त्यस बेला चाहिँ चाइनामा त्यस्तै चलन थियो, त्यो बियर फुड डाक्टर भन्छ है, बियर फुड डाक्टर भन्छ त्यहाँ। त्यसरी त्यसैको उसमा प्रभाव परेर म चाहिँ पढ्न गएँ। तर दुर्भाग्यवश त्यो डाक्टर हुन पाएन। त्यो हामीलाई चाहिँ ऊ दिन आएको चाहिँ डब्लुएचओहरू 5 वर्षको लागि आएको रहेछ। उनीहरू चाहिँ हामी 50-60 70 कतिजना हेल्थ एसिस्टेन्ट तयार भयो, उनीहरू गए अनि डाक्टर हुन पाएन। अनि तर अनि त्यसपछि चाहिँ सायद चाहिँ 25-26 सालतिर होला, सायद 25, 26, 27 सालतिर होला, म यहाँ भक्तपुर ठिमीमा ठिमी हेल्थ सेन्टरमा सरुवा भएर आएँ। अनि त्यस बेला चाहिँ गभर्मेन्टलाई, रसियन गभर्मेन्टले 5-6वटा डाक्टर पढाउने सिट दियो हेल्थ एसिस्टेन्टहरूलाई भनेर, हामीहरूको लागि नै भनेर दियो, हेल्थ एसिस्टेन्ट भनेर तोकेर दियो। अनि त्यसमा उ गर्दाखेरि र त्यहाँ मैले पनि दरखास्त दिएँ। हामी 5-6 जना छान्यौँ रसियामा पढ्नलाई एमडी डाक्टर पढ्न। अनि त्यस बेला चाहिँ हामीलाई के विश्वास थियो भनेदेखि अब त जान मैले पहिले जान नपाएको, पढ्न नपाएको, अब त पढ्न पाउने भयो भने ढुक्क थिएँ। ढुक्क के मानेको थियो भने हामीलाई इन्टरभ्यू लिँदाखेरि रसियन एम्बेसेडरको प्रतिनिधिहरू पनि बसेर इन्टरभ्यू लिएको थियो। उहाँहरूको उनीहरू भइसकेपछि उनीहरूले नै इन्टरभ्यू लिइसकेपछि त अलिकति ढुक्क भएँ नि, पाउने भएँ। हाम्रो नेपाल सरकारको चाहिँ डाक्टरहरू को को पनि बसेर गरेर 5-7 जना बसेर हामीसँग घन्टौँ लगाएर इन्टरभ्यू, अनि उनीहरूले पनि यस ठिक छ भनेर गर्यो। अनि हामीलाई के भन्यो भने त्यही नै तिमीहरू अब सेप्टेम्बर महिनामा जानुपर्ने हुन्छ, त्यसको लागि तयार भएर बस्नु, त्यही भनेको थियो है। इन्टरभ्यू सकिनासाथ उनीहरू रसियनहरूले पनि हाम्रो नेपाली डाक्टरहरूले पनि तिमीहरू चाहिँ अब सेप्टेम्बर महिनादेखि त्यहाँ क्लासहरू हुन्छ, सेप्टेम्बर महिनामा जानलाई तयार हुनु र त्यहाँ चाहिँ अलिक जाडो छ, नेपालमा जस्तो होइन, नेपालमा पनि त जाडो त थियो, नेपालमा भन्दा पनि धेरै जाडो छ, त्यसकारण अलिक लुगा पनि अलिक त्यही विचार गरेर लानु, तयार भएर बस्नु, हामी कन्फर्मेसन आउनसाथ तिमीहरूलाई चाहिँ खबर गर्छौँ, कन्फर्मेसन आएको एक हप्ताभित्र जानुपर्ने हुन्छ भनेर हामी त ढुक्क भयौँ। अनि म अलिकति ढुक्क भएको एउटा अर्को कारण पनि छ। यहाँ हाम्रो भक्तपुरमा रसियन लाइब्रेरी एउटा थियो, हाम्रो साथीहरूले चलाइराखेको, रसियन एम्बेसीको सहयोगमा चलाइराखेको। अनि त्यहाँ कार्यक्रम रहेछ, मलाई पनि बोलायो, म पनि गएँ। कार्यक्रम सकेपछि मेरो परिचय रसियन रसियाबाट एम्बेसिडर त होइन, एम्बेसिडरभन्दा तलको या कोही होला, यही प्रतिनिधि एकजना आएको रहेछ, मेरो परिचय दियो फलाना फलाना भनेर। अब ऊ चाहिँ रसियामा छिटै पढ्न जानेछ भनेर उनीहरू पनि खुसी भयो। म त पहिलेदेखि नै खुसी थिएँ र त्यसले पनि म ढुक्क भएँ। तर दुर्भाग्य त्यहाँ चाहिँ कन्फर्मेसन आएन। के भनेर आयो भने कि प्राविधिक कार्यले गर्दाखेरि तपाईँहरूको कन्फर्मेसन पठाउन सकेन भनेर आयो, फेरि जान पाएँ। त्यसरी म डाक्टर हुनबाट वञ्चित भएँ। र मैले चाहिँ हेल्थ एसिस्टेन्ट गरिसकेपछि बिए पास गरेँ। बिए पास गरिसकेपछि मलाई अलिकति प्रमोसन पाउनलाई पनि सजिलो भयो। अनि म पब्लिक हेल्थ अफिसरमा प्रमोसन भएँ। अनि त्यसपछि अनि फिलिपिन्समा पढ्न गएँ, पब्लिक हेल्थ बारेमा चाहिँ एक वर्ष पढ्न गएँ। त्यसपछि आएर सिनियर पब्लिक हेल्थ अफिसरमा पदोन्नति भयो र 2050 सायद 50-51 सालतिर हाम्रो गिरिजाप्रसाद प्रधानमन्त्री हुनासाथ त्यहाँ एउटा नियम निकालेको छ, सर्भिसमा चाहिँ 30 वर्ष सर्भिस गरेको र एजमा चाहिँ 50 वर्ष पुगेकोलाई चाहिँ जागिरबाट हटाउने भन्ने नियम भन्छ। म चाहिँ मेरो एजले त म जस्ट 50-52 वर्षको थिएँ होइन, एजबाट त मलाई लागु हुँदैन। अनि 32 वर्ष 30 वर्ष सर्भिस इयर नागेको हुनाले मलाई चाहिँ जागिरबाट अवकाश दियो।
हजुर। भनेपछि अनि स्वास्थ्य कर्मीबाट चाहिँ यता साहित्यकारतिरको यात्रा चाहिँ कसरी मोडियो?
साहित्य, अब साहित्य यो चाहिँ म स्वास्थ्य कर्मीको कुरा भने मैले होइन, मैले सुरुमा पनि भने साँगुटारमा हिमगङ्गा पुस्तकालय थियो। त्यसले गर्दाखेरि मलाई चाहिँ साहित्यमा मेरो बढी हुन त पहिले पनि थियो, भक्तपुरमा हुँदाखेरि पनि हामी त्यस बेला ठुल्ठुलो पत्र पत्रिकाहरू निकाल्ने, किताब निकाल्ने त हामी अलारेहरूको लागि त त्यो थिएन। तैपनि हामीले चाहिँ एउटा चाहिँ हस्तलिखित पत्रिका भन्ने लेखिन्थ्यौँ, क्रान्ति भन्ने पत्रिका, हस्तलिखित पत्रिका थियो।
यहाँ हामीले साथीहरू मिलेर निकाल्ने गरेको थियौँ। अनि त्यहाँ गएपछि मलाई त्यहाँ साहित्य किताब धेरै किताब पढेँ मैले, चाहे नेपाली थोरै भए पनि इन्डियन धेरै भए पनि धेरै किताब पढेँ। खास गरेर म कथाको किताबहरू पढेँ। अनि त्यहाँ हुँदा हुँदै मलाई चाहिँ साहित्य लेखनमा चाहिँ अलिकति इन्ट्रेस्ट भयो। त्यो साहित्य लेखनमा अथवा साहित्य सम्बन्धी काम गर्न इन्ट्रेस्ट हुनुमा म काठमाडौँमा हुँदाखेरि पनि मलाई कथा लेख्नमा धेरै इच्छा लाग्यो, इन्ट्रेस्ट हुन्थ्यो। त्यो हुनुको कारण एउटा के छ भने त्यो इलाहाबादबाट कहानी भन्ने पत्रिका निस्कन्थ्यो मासिक। त्यो म त्यो धेरै पढ्थेँ, मैले 2, 4, 5 वर्ष नै पढेँ रेगुलर। त्यस बेला त आफ्नो विद्यार्थीहरूको बेला कहिले पैसा नहुने, कहिले पैसा नभए तापनि म इन्डियन लाइब्रेरीमा त्यो पत्रिका आउँथ्यो। किताबको नामै कहानी मासिक इलाहाबाद, बडा राम्रो राम्रो कथाहरू छापिन्थे। त्योबाट पनि म धेरै प्रभावित भएर कथा लेखनतिर लागेँ। अनि यो साहित्यमा लाग्नु चाहिँ पहिलेदेखि नै मलाई अलिकति इन्ट्रेस्ट थियो। मैले यहाँ पनि कथाहरू धेरै पढेँ होइन, त्यसले गर्दाखेरि कथा त लेख्नुपर्ने रहेछ भन्ने लाग्यो। अनि त्यहाँ साँगुटार बजारमा जाँदाखेरि मैले एउटा के अनुभव गरेँ भनेदेखि यहाँबाट पनि पहिलेको पनि अनुभव थियो मलाई हस्तलिखित पत्रिका निकाल्ने। अनि ल यहाँ त्यसो भए यहाँबाट पनि निकाल्नु पर्ला भनेर त्यहाँ बजारिया साहुहरू बडा कोअपरेटिभ है, मास्टरहरू पनि, मास्टर त धेरै थिएन, दुई तिनजना थियो, उनीहरू पनि कोअपरेटिभ, बजारिया साहुहरू अरू बजारिया मानिसहरू पनि कोअपरेटिभ। र यस्तो यस्तो गर्नुभए कसो होला भने ए मलाई डाक्टर भन्थ्यो, अब हेल्थ एसिस्टेन्ट हो है त्यस बेला, त्यहाँ डाक्टरले भन्थ्यो ल यो डाक्टरले भनेको कुरा त ठिकै रहेछ, निकाल्ने हामीले। अब अहिले प्रेसबाट निकाल्न सक्दैनौँ, यहाँ प्रेस छैन, काठमाडौँ गएर निकालेका हस्तलिखित भएर पनि निकाल्ने भन्ने चाहिँ ऊ भयो। अनि त्यसको कसलाई कसलाई सम्पादक गर्ने भन्दाखेरि यसमा पनि लेखेको छु, यो किताबमा पनि छ घुइँ। अनि किताबको नाम, पत्रिकाको नाम के राख्ने भनेर के त्यहाँ छलफल हुँदाखेरि घुइँचो राख्ने भनेर पहिले नै उ गरेँ। घुइँचोको अर्थ पनि बताइदिएँ। अब पहिले पहिले अहिले जस्तै बन्दुक थिएन, पेस्तोल थिएन, गोली कथालाई हान्नलाई त्यस बेला त मैले पनि सुनेको, त्यस बेला चाहिँ ढुङ्गामा डोरीले ढुङ्गा बेर्ने, फन फन घुमाएर गर्ने, त्यसको चाहिँ एकदम टार्गेट अचुक हुन्थ्यो भनेको सुनेको। त्यस्तै हामीले चाहिँ घुइँचो नाम राख्ने, यसमा हामीले चाहिँ लेखेको प्रकाशित भएको कथा कविता जे होस् त्यसले चाहिँ समाजको लागि चाहिँ केही गर्न सकियोस् भन्ने त्यो आधारले चाहिँ यो नाम लेख्ने, ल यो नाम पनि जायज छ भनेर त्यो गर्यो। अनि त्यो चाहिँ धेरै चाहिँ निकालेन, 6, 7, 8 अङ्क जति मात्रै निस्कियो। तर त्यसमा चाहिँ म यहाँ भक्तपुरको नाताले म अहिले साहित्य सम्बन्धी नाता लेख इच्छा भएको हुनाले त्यसमा चाहिँ हाम्रो श्यामप्रसाद शर्मा, अहिले उहाँ एक्सपायर हुनुभयो होइन, प्रगतिशील साहित्यकार, उहाँको लेख पनि उ गरेँ। आनन्ददेव भट्ट, पहिला आनन्ददेव भट्ट होइन, नाम सुन्नुभएको होला है, ख्याति छ उहाँको पनि ऊ छापेँ। अरू मानिसहरूको पनि लेख रचनाहरू राखेर निकालेको थियो। त्यो चाहिँ त्यसको विस्तृत चाहिँ मैले यसमा पनि घुइँचो भन्ने उमा लेखेकै छु।
अहिलेसम्म हजुरको 4वटा कथा सङ्ग्रह प्रकाशित भएको रहेछ है।
चारवटा पाँचवटा, एउटा नेपाल भाषामा नेवारीमा पनि त्यो नेपालीको चाहिँ उल्था गरेर ट्रान्सलेट गरेर निकालेको, त्यो समेत गरेर 5
पहिलो कथा सङ्ग्रह चाहिँ कति, 32 सालमा?
32 सालमा, हजुर 32 सालमा चाहिँ टाढाको सम्झना भन्ने कथा छापेको। त्यो मलाई अघि पनि सुरुमा पनि मैले भने साँगुटार बजारले मलाई चाहिँ खुब उ गरेको थियो। त्यो टाढाको सम्झना कसरी आयो भनेदेखि त्यस बेला त त्यहाँ लाहोर जाने भन्ने चलन थियो। लाहोरलाई चाहिँ त्यस बेला चाहिँ लाहोर लाहोर भन्थ्यो। अहिलेको विचार गर्दाखेरि त लाहोर भनेको मलेसियामा रहेछ। मलेसियालाई अन्य त्यहाँ चाहिँ कम्युनिस्ट विरोधीहरू होइन विद्रोहीहरूलाई चाहिँ दमन गर्नको लागि उनीहरूलाई चाहिँ भर्ना गर्न लिने गरेको रहेछ। अनि त्यही थाहा पाएर त्यो मैले टाढाको सम्झना लेखेको। अनि त्यसमा चाहिँ अरू 5-6वटा कथाहरू पनि राखेर 6वटाको चाहिँ 32 सालमा त्यो टाढाको सम्झना भन्ने किताब निकालेँ। अहिले हालसालै जस्ट झन्डै झन्डै 2 महिना अगाडि म 86 वर्षमा पुगेँ। त्यस बेला चाहिँ त्यो टाढाको सम्झना चाहिँ त्यसको दोस्रो सेकेन्ड एडिसन पनि निकाल्यो। एज it is त्यो संस्करण भनेपछि त त्यसमा पहिले जस्तो थियो त्यही लेख्ने हो, त्यही छाप्ने हो, त्यही एज it is त्यो राख्ने। अनि त्यहाँ चाहिँ कुरा के भन्यो भने अब यो 50 वर्ष अगाडि छापिएको दोस्रो संस्करण निकाल्ने त्यो त ठिकै छ, अचेलका मानिसहरूले धेरैले नै पढ्नै पाएका छैनन् होला, सुनेको पनि छ कि छैन, त्यो राख्नु त ठिकै छ, नयाँ जेनेरेसनको लागि राम्रै हुन्छ। अब त्यो राख्ने भनेपछि अब पुरानो मात्रै किन राख्ने, नयाँ पनि राख्नु पर्ला भनेर 2070देखि 2080सम्ममा छापिएका कथा लघुकथाहरूमध्ये 10वटा त्यो पनि राखेर त्यसमा उ गरेको। अनि त्यसो गर्दाखेरि साथीहरू त त्यसो गर्दाखेरि नयाँ कस्तो थियो पुरानो कस्तो थियो कम्पेयर गर्न सजिलो हुन्छ र चाहिँ लेखकलाई पनि राम्रै हुन्छ। यो पहिले पनि यसरी लेख्थ्यो, अहिलेसम्म पनि यसरी लेखिएको छ भन्ने थाहा, त्यसरी लेखेको।
हजुरले जस्तो यो कथा लेख्दाखेरि विषयको छनौट चाहिँ कसरी गर्नुहुन्छ?
अब कथा लेख्दा म अलि पहिलेदेखि नै अलिकति अर्कै ढङ्गको मान्छे थिएँ कि अरूले दुःख पाएको हेर्न नसक्ने दुखित मान्छेहरूप्रति, शोषित मान्छेहरूप्रति, पीडित मान्छेहरूप्रति अलिकति मेरो कथाकार सहानुभूति जान्थ्यो। त्यसैलाई आधार मानेर मेरो त्यसरी त्यही आधारलाई लेख्दाखेरि कुनै कुनै राजनीतिक कथाहरू पनि बनेको छ। जस्तो गङ्गालाल, यो तपाईँले भन्नुहोला, गङ्गालाल त शहीद गङ्गालाल होइन। अब शहीद गङ्गालाललाई मैले सपनामा भेटेको होइन, तपाईँलाई किन गोली हानेको भनेर सोधेको, साँच्चै तपाईँ शहीद गङ्गालालै हो भनेर सोध्थेँ। अनि हो तिमीले पत्याएनौ, ल हेर भनेर लुगा फुकालेर गोलीको घाउको खत देखाइदियो, ल हेर यहाँ म छामो दाइ भन्दाखेरि हुन्छ छाम, यसो छाम्दाखेरि गोलीको घाउको खत देखियो, यहाँ दुख्छ दाइ भनेर सोद्धाखेरि तिमीहरूलाई दुःख भए दुख्छ, तिमीहरूलाई सुख भए दुख्दैन भनेर त्यसरी चाहिँ उ गरेको थिएँ। अनि अर्को एउटा राजनीतिक कथा धेरैले तालिम, एउटा भोलिको कथा भनेर लेखेका थिएँ, त्यस्तै राजनीतिक ढङ्गको
भुइँको कथा,
एउटा उस्तै कथा, एउटा भोलिको कथा, भोलिको कथा।
भोलि भोलि ए हजुर हजुर
त्यो पनि अब त्यस बेला त अलिकति पञ्चायतकालमा त्यस्तै थियो नि, बोल्न नपाउने होइन, हेर्न नपाउने। अनि त्यहाँ के गर्छ भने के भन्छ भने अनि त्यहाँ एकजना शिक्षक, अब त्यस बेला चाहिँ यहाँ धेरै चाहिँ स्कुल कलेजमा पढाउने अलिकति त्यस्तै टाइपको होइन, व्यवस्था विरोधी धेरै धेरै। अनि एकजना मास्टरले चाहिँ स्कुलमा पढाउँछ, पढाउने उसले चाहिँ कुरै कुरैमा चाहिँ ऊ साथी मार्क्सको कुरा ल्याउँछ। अनि त्यस बेला चाहिँ वर्गविहीन समाज भनेर ऊ गरेको थियो नि होइन, वर्गविहीन समाज भनेको। अनि त्यो टिचरले चाहिँ त्यसो विषयमा वर्गविहीन समाज भने त राम्रो हो हुन सके, तर शोषक त्यो ऊ गर्नलाई शोषकले चाहिँ शोषितलाई चाहिँ राम्रो व्यवहार गर्नुपर्छ होइन, उसले काम गरे अनुसारको फल उसलाई दिनुपर्छ, अनि पो वर्गविहीन, अनि पो मेलमिलाप हुन्छ होइन, शोषित र शोषित पीडित र मालिक मिल्छ। त्यस्तै चाहिँ जमिनदारले चाहिँ जमिनको फल चाहिँ जमिनकोबाट आएको आस्था किसानलाई पनि दिनुपर्छ, अनि पो मिल्छ, नभए त्यसरी नभइकन त मिल्दै मिल्दैन नि। त्यो मार्क्सले नै भनेको थियो होइन, कहिले पनि यो वर्गविहीन त कहिले पनि हुँदैन भनेको छ भनेर स्कुलमा पढाउँछ उसले। अनि विद्यार्थीले जान्छन् त्यस्तो वर्गविहीन भएन भने के गर्ने, के हुन्छ भनेर भन्दा अर्कोले सङ्घर्ष हुन्छ, लडाइँ हुन्छ भनेर भने त्यही कुरा चाहिँ नै त्यहाँ सरकारको उसमा पुगेपछि त्यो टिचरलाई चाहिँ समातेर लान्छ। अनि सोध्छ तिमीले यस्तो यस्तो भनेको हो, यो चाहिँ यहाँ वर्गविहीन समाजको व्यवस्था बुझे ठाउँ भए यस्तो भनेको हो भनेर उसलाई कुटपिट गर्छ। अनि उसले चाहिँ मलाई चाहिँ कुनै पनि केही छैन, तर यो चाहिँ मुखले भनेर हुँदैन, व्यवहारमा त लागु हुँदै हुँदैन भनेर भन्दाखेरि उसलाई कुट्यो। अनि ऊ चाहिँ छुटेर आउँछ, छुटेर आएर चाहिँ घरमा यसो हेर्दाखेरि अनि ऊ आफैले सोध्छ, ए त्यसो भए तिमी पनि नेता भयो होइन, तिमीले कहाँ कहाँबाट तिम्रो हात हतियारहरू कहाँ कहाँ छ, दिल्लीमा बनारसमा गएर को को नेतासँग भेट्यो भनेर त्यसरी चाहिँ गरेको।
हजुर। अहिले हजुर ८६ वर्षको हुनुभयो, अहिले पनि लेख्ने पढ्ने काम चलिरहेछ?
हजुर, चलिहालेको छ अहिले, चलिरहेको छ।
पछिल्लो कुन किताब पढ्नुभयो हजुरले?
पछिल्लो अचेल त चाहिँ पहिले जस्तो चाहिँ अहिले धेरै किताबहरू छ, धेरै चाहिँ उपन्यासहरू छ। मलाई चाहिँ यो लेख्ने मान्छे हो, पढ्ने मान्छे हो भनेर उपहार पनि धेरै पढ्नै पाउँदैन म धेरै।
त्यही त, हजुरको ऱ्याकमा त्यो महावीर पुनको किताब पनि देखिरहेको थिएँ, पढ्नुभयो?
महावीर पुनको किताब पनि छ, त्यो पनि अलिअलि अलिअलि पढेँ, त्यो राम्रो रहेछ त्यो मान्छे, त्यो राम्रो।
त्यस केही पाना पढ्न पाउनुभयो? ए हजुर हजुर हजुर।
त्यो अहिले त चाहिँ पहिले त मैले कति 500-700 रुपियाँमा किनेको, अहिले त चाहिँ मैले सुनेको अनुसार किताबको चाहिँ 5-7 हजार मोल राखेको छ। त्यही पैसा उठाएर चाहिँ उसले वीरगन्जको चाहिँ औषधि के अबदेखि कृषि औजारहरूको कारखाना खोल्ने भइरहेछ भन्ने सुने।
हजुर हजुर हजुर। अनि अघि त्यो अर्को के आमा सम्बन्धी के पढ्दैछु भन्दै हुनुहुन्थ्यो?
यो शेखर कोइरालाको चाहिँ आमा नोना कोइराला, त्यसको विषयमा मतलब चाहिँ उनीहरू चाहिँ पहिले राणाको पिरियडमा चाहिँ उनीहरूको त्यो बा कृष्णप्रसाद इन्डिया बनारसमा बसेर चाहिँ राणाहरूलाई चाहिँ त्यो मगन्तीहरूको लुगा पोको पारेर पठाइदिएको र अनि चाहिँ 3 सालको 7 सालको क्रान्तिमा पनि भाग लिएको। त्यसपछि 17 सालमा कु गरेर राजा महेन्द्रले कु गरेर काङ्ग्रेसलाई हटाएको, त्यस विषयको चाहिँ राम्रो देखेको।
भनेपछि जस्तो हजुरको अहिले त्यस्तो कुनै नयाँ सिर्जना केही लेख्न सक्नु भएको छ पछिल्लो चरणमा?
नयाँ भने मैले नयाँ भन्नाले चाहिँ अब चाहिँ यो 3, 4, 5 महिना 4 महिना जति अगाडि मेरो एउटा लघुकथा भन्ने लघुकथा एउटा चाङ्गु नारायण साहित्यिक समाजले प्रकाश गरेको थियो लघुकथा। त्यसमा मैले के लेखेको थिएँ भनेदेखि अचेल हाम्रो समाजमा चलन चल्तीको भने केटा बिग्रियो भनेदेखि ए यसलाई अब यसलाई बिहा गरिदिने स्वास्नीले त हलाइहाल्छ नि भनेर सजिलो भन्छौँ होइन, चलन चल्तीमा भन्छौँ, त्यो गर्ने नगर्ने कुरा छ। अनि मलाई त के गर्दा यो किन केटा बिग्रेर केटीहरूलाई बिहा गरिदिने, केटीले तल अनि केटी बिग्रियो भने के गर्ने त, केटाले पनि जाने त्यस्तोसँग बिहा गरेर उसलाई केटीलाई तलाउने गर्न सक्नुपर्छ भन्ने किसिमले लेखेको थिएँ एउटा लघुकथा।
हजुर हजुर।
अनि एउटा क्यान्सर भन्ने एउटा वातावरण मञ्च भन्ने एउटा इन्भाइरोमेन्टल पत्रिका छ, त्यसको लागि एउटा क्यान्सर भन्ने एउटा लेख लेखेर दिएको थिएँ। यो हालसालै मात्रै
त्यही त हजुरले त यो वातावरण चेतना सम्बन्धी, स्वास्थ्य चेतना सम्बन्धी पनि थुप्रै लेख्नु भएको छ।
थुप्रै लेखेको, थुप्रै थुप्रै त नभनौँ, धेरै लेखेको छ, धेरै लेखेको छ।
धेरै लेख्नु भएको छ। हो, धेरै लेख्नु भएको छ। हो,
म त पब्लिक हेल्थको मान्छे भएको हुनाले मलाई स्वास्थ्य हेल्थ रेसिडेन्ट पढेर स्वास्थ्य सम्बन्ध भने धेरै भने अलिकति ABCD जानिहालेँ होइन, पब्लिक हेल्थ पढेर पनि अलिकति क ख ग घ भनौँ न जाने, त्यो मिश्रण गर्दाखेरि लेख्नलाई पनि धेरै सजिलो। अनि त्यसको एउटा फाइदा मलाई के भयो भनेदेखि धेरैले मलाई तारिफ गर्छ मेरो लेखलाई होइन। कथामा पनि स्वास्थ्य सम्बन्धी चाहिँ समस्या देखाएर लेख्न सकिँदो रहेछ भने मेरो यो एउटा उस्तै कथा यो सायद चाहिँ 64-65 सालतिर प्रकाशित भएको, ऊ चाहिँ हाम्रो स्वर्गीय रमेश विकलले विमोचन गर्नुभएको थियो होइन। अनि उहाँले पनि तारिफ गर्नुभयो। त्यसमा मैले क्यान्सरको बारे 3वटा कथा लेखेका थिएँ, क्यान्सरको बारेमा उहाँ लेखेर चाहिँ खुब प्रशंसा गर्नुभयो। त्यस्तै कथा विषयमा चाहिँ PhD गर्ने एकजना डाक्टर छ, उसले भने यस्तो कथा चाहिँ स्वास्थ्य सम्बन्धी पनि यसरी लेख्न सकिन्छ भने बल मैले भर्खर थाहा पाएँ भनेर अब यो लेख्न छोड्नु हुँदैन, यस विषयमा यस्तै लेख्नुपर्छ भनेर म अनि कहिलेकाहीँ लेखिरहन्थेँ। क्यान्सर सम्बन्धी हो, क्षयरोगको विषयमा हो, क्षयरोग HIV आदि विषयमा लेखिरहन्थेँ। अनि त्यो लेख्न सजिलो मलाई हुनुभयो।
हजुर हजुर।
म सामाजिक संस्थामा पनि अलिक धेरै त धेरै भनौँ कि थोरै भनौँ लागेको थिएँ। म भक्तपुरमा चाहिँ क्षयरोग निवारण संस्थाको चाहिँ फाउन्डर सचिव थिएँ। त्यस्तै क्यान्सर सोसाइटीको पनि फाउन्डर सचिव थिएँ। त्यस्तै भक्तपुर अस्पतालको विकास समिति अध्यक्ष भएर पनि काम गरेँ। त्यस्तै त्यहाँ महिला तथा बाल अस्पताल त्यहाँको पनि सदस्य सचिव भएर काम गरेँ र रेड क्रस सोसाइटीको फाउन्डर मेम्बरै हुँ, 25 सालतिर खोलेको। त्यो स्वास्थ्य सम्बन्धी चाहिँ धेरैसँग सङ्गत हुँदाखेरि पनि मलाई अलिकति लेख्नमा चाहिँ सजिलो।
त्यही त अहिले यस्तो पाको उमेरमा पनि हजुर सिर्जना अभियान भक्तपुरको पनि अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष हजुर,
कति वर्ष भन्नुभयो यो अध्यक्ष हुनुभएको यो संस्थामा?
यो अध्यक्ष चाहिँ सुरुमा हामीले 10-12 करिब करिब मलाई लाग्छ 10-12 वर्ष जति भयो होला।
हजुर, यो त भक्तपुरको एकदम सक्रिय संस्था हो।
साहित्यिक क्षेत्रमा चाहिँ अलिकति बरोबर काम गरिरहने अनि बरोबर चाहिँ किताबहरू प्रकाशन गर्ने भएको हुनाले अलिकति चल्ता पूर्जा जस्तै मान्छन् जनताले।
हजुर हजुर, हो। भक्तपुरमा चाहिँ एउटा सृजनात्मक गतिविधिको लागि चाहिँ राम्रो काम गरिरहेछ होइन सिर्जना अभियान भक्तपुरले। हजुर हजुर। पछिल्लो अस्ति त्यो हजुर 86 वर्ष पुग्नु भएको उपलक्ष्यमा पछिल्लो पटक त्यो कथा सङ्ग्रह किताब निकालेको सिर्जना अभियान भक्तपुरबाट निस्केको।
उसले निकालेको।
हजुर हजुर हजुर। भनेपछि मासिक कार्यक्रमहरू पनि गर्छ यसले?
मासिक भनेर त्यसरी मासिक भनेर टाइम त फिक्स गरेको छैन, आवश्यकता अनुसार चाहिँ हामी त्यसरी पनि गर्छौँ। कोठा बाहिर भने कोठामा 10, 15, 20 जना जम्मा गरेर साहित्य सम्बन्धी कुरा गर्ने, आफ्नो रचनाहरू पढाउने, पढ्ने, अरूहरूको टिप्पणी सुन्ने, त्यसरी पनि गर्छौँ। अरू कोही चाहिँ किताब प्रकाशन गर्नको लागि किताब तयार छ, प्रकाशन गर्नलाई अप्ठ्यारो परिरहेछ भनेदेखि हामीले हेरेर हार गुहार गरेर निकाल्न उ गर्ने, त्यसरी पनि गरिरहेको छ। जे होस्, ल साहित्यकारहरूलाई चाहिँ अलिकति उहाँहरूको चाहिँ प्रचार प्रसार गर्ने होइन, र चाहिँ पब्लिकेसन हुन अप्ठ्यारो छ भनेदेखि त्यसलाई कसरी हुन्छ अलिकति सहज बनाइदिने, त्यसरी गर्ने काम गरिरहेको
त्यही त, जस्तो यो 5-6 दशकदेखि हजुरले चाहिँ जस्तो एउटा स्वास्थ्यकर्मी हुँदाहुँदै साहित्यकारसँग एउटा सङ्गत गर्नुभयो होइन, साहित्यिक वातावरण, साहित्यिक माहौल कस्तो लाग्यो हजुरलाई?
छ। साहित्यिक माहौल त मलाई त बडा राम्रो लाग्यो क्या। त्यो अरूहरूको त्यो भाषण शासन गर्ने जस्तो होइन रहेछ। त्यसको छाप परेपछि चाहिँ कहिले नहुने। त्यो त्यसको ए फलानाले फलाना कथामा यस्तो लेखेको छ भने, जस्तो एउटा इक्जाम्पलको लागि मलाई लाग्छ 26-27 सालतिर होला एउटा मेला भन्ने कथा लेखेको थिएँ। यहाँले पनि सुन्नुभएको होला, यो पनौतीमा 12 वर्ष मेला लाग्छ नि, के मकर मेला भन्छ कि के भन्छ है। अब त्यसबाट धारणा कि मान्छेहरूको के थियो भने 12 वर्षको मेला लाग्यो भने त्यहाँ गएर नुहाउनुपर्छ, नुहाएपछि चाहिँ 12 वर्षको चाहिँ पाप धेरै कुकर्महरू गरेको छ सब पखालिन्छ भन्ने थियो। अनि मैले चाहिँ त्यसै विषयलाई लिएर एउटा त्यहाँ एकजना साधारण मान्छे काम गरेर खानुपर्ने मान्छे भरिया भएर जान्छ, उसलाई चाहिँ उसको मालिकले ए फलाना कालु चाहिँ नाम राखेको भयो क्यारे, ए कालु अब त्यहाँ नुहाउन जानुपर्छ जाऊ, त्यो नुहाएपछि चाहिँ यो 12 वर्षको पाप सबै पखालिन्छ भनेर भने उसलाई छक्क पर्छ, ए यस्तो त्यहाँ पाप पखाल्ने ठाउँ रहेछ त यो बुढोले चाहिँ उसले त्यो मलाई गाउँमा चाहिँ पाप गर्न नडराएको भनेर मलाई त्यो लेखेको थिएँ। अनि उसले के भन्यो भने लास्टमा म नुहाउन जान्न, किन जाऊ न जाऊ जान्न, मैले कसैलाई पाप गरेकै छैन, म किन नुहाउन जाने भनेर त्यो चाहिँ प्रभाव धेरै चाहिँ त्यो धेरैले चाहिँ कमेन्ट गरेको थिएँ। हुन पनि हो है, पापै गरेको छैन भने किन पाप पखाल्न जानु पर्यो, त्यसरी गरेको थिएँ।
अच्छा हजुर। भनेपछि अब अहिले चाहिँ लघुकथा लेखनमा सक्रिय हुनुहुन्छ।
अहिले अब फेरि चाहिँ 2-3 वर्षमा लघुकथा एउटा निकाल्न सकेला कि भन्ने सोचिरहेको छु।
अब हजुरको आगामी कृति चाहिँ लघुकथा सङ्ग्रह हुने भयो।
हुने त होइन कि गरौँ कि भन्ने विचार गरिरहेको छु, सक्नु नसक्नु त्यो अर्कै कुरा हो, आफ्नो इच्छा त्यो गर्न पाए हुन्छ भने।
हजुर हजुर हजुर।
तर मलाई लाग्छ अब सबैको सहानुभूति छँदैछ होइन, दीर्घायुको सबैले साथीहरूले चाहिँ तिमीहरू दीर्घायुको कामना गरेका छ, सुस्वास्थ्यको कामना गरेका छ, त्यसले मलाई आत्मबल मिलेको छ।
त्यस हजुर चाहिँ यो साहित्य लेखनको यात्रामा खुसी हुनुहुन्छ?
म त धेरै सन्तुष्ट छु, म
हजुर। यो जस्तो स्वास्थ्य कर्म सँगसँगै साहित्य लेखनमा अगाडि बढेको, साहित्य लेखनका साथीहरू कमाएकोमा चाहिँ हजुर सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट छु म। मलाई लाग्छ, मलाई घमण्ड त होइन, मेरो बारेमा चाहिने अथवा मेरो पुस्तक चाहिँ विमोचन हुने बेलामा ए त धनमानको चाहिँ किताब निस्कने आज भनेर चाहिँ आउने साथीहरू पनि धेरै भेटेको छु मैले। त्यो एउटा आत्मसन्तोष हो भने, विश्वास हो भने, होइन घमण्ड होइन यो, होइन म प्रति ल यो चाहिँ यो उमेरमा पनि यसरी लेखिरहेछ, उसको त कार्यक्रममा जानुपर्छ भनेर आउँछ। अनि त्यस्तै चाहिँ मलाई अरू साहित्यिक कार्यक्रमहरूमा पनि बोलाउँछन् होइन। मलाई अरूहरूलाई चाहिँ धेरै जसोलाई चाहिँ त्यो यस्तै चाहिँ मोबाइलमा एउटा मेसेज छोडेर बोलाउँछन् मलाई चाहिँ धेरै जसोले है, सबैले त भन्न सक्दैन, धेरैले फोनै गरेर ल आउनुपर्छ है धनमानजी भन्छन्, कोहीले दाइ भन्छन्, त्यस बोलाउँछ। त्यस उसले चाहिँ मलाई चाहिँ साहित्य लेखेको कारणले मलाई त्यो के भने अब ठुलो मान्छे ठानेको त होइन, मलाई पनि यो मान्छे पनि साहित्य लेख्ने हो भनेर बोलाउँछन्।
हजुरले गुरुप्रसाद मैनाली पुरस्कार पनि पाउनुभएको रहेछ, कथा पुरस्कार पाउनुभएको रहेछ।
हजुर हजुर
हजुर, त्यो मैले अघि त्यो किताबमा तस्बिर देखाएको थिएँ।
हजुर
हजुर। भनेपछि अब यो कथा लेखन यात्रा जारी रहन्छ हजुरको। अब अझ धेरैभन्दा धेरै है, 2-4 वर्ष सक्रिय रूपमा लघुकथा लेखन यात्रा हजुरको कथा लेखन यात्रा सुखद रहोस् होइन।
हजुर, दुई चार वर्ष जाए लागि जस्तो लाग्छ। हजुर, होइन, लघुकथा कथा।
आज हजुरले हामीलाई एकदम महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि चाहिँ हजुरप्रति हार्दिक आभार प्रकट गर्दछु।
हस्, धन्यवाद तपाईँहरूलाई पनि है। मलाई लागेको दुई चारवटा कुरा चाहिँ यहाँहरूको अगाडि बोल्न पाएँ र सबैलाई चाहिँ भन्न पनि पाएँ यहाँहरूको थ्रुबाट। यसको लागि धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।
हस्, thank you, नमस्ते।
धन्यवाद।